नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोनाको संक्रमण 162 देशमा फैलियो, 7400 जना भन्दा बढीको मृत्यु, 1,87,000 संक्रमित।
त्यो भ्याक्सिनहरू लगाइदिने, खानेकुरामा विशेष ध्यान दिने।
कोरोना रोकथामका लागि सीमामा बढाइयो सतर्कता। बाँकेमा प्रजिअको संयोजकत्वमा टास्क फोर्स गठन।
अहिले यसरी त्यो भिसा पनि एलाउड भएको छैन।
कालोबजारी बढेकोमा संसदीय समितिको चासो, आपूर्ति व्यवस्था तत्काल सहज बनाउन सरकारलाई निर्देशन।
निर्धारण गरेर यतिसम्म दिने भनेर त्यो।
एसईई पूर्व निर्धारित समयमै हुने सरकारद्वारा स्पष्ट। परीक्षार्थीमा समस्या देखिए छुट्टै व्यवस्था गरिने।
को सङ्क्रमण देखेका मुलुकहरूमा पनि परीक्षा चाहिँ नियमितै गर्नुभएको छ।
सार्वजनिक गतिविधि भोलिदेखि बन्द गर्ने मलेसिया सरकारको निर्णय, 5 लाख नेपाली कामदार समेत प्रभावित हुने।
2 नम्बर प्रदेशको नाम चयन गर्न प्रदेश सभामा मतदान। राजधानी जनकपुर राख्न भने प्रमुख दलहरू सहमत।
र खेलकुदका सबै गतिविधि रोक्न राखेपाले दियो दोस्रो पटक निर्देशन, भोलिदेखि बी डिभिजन लिग पनि नहुने। गौतम, चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना संक्रमण अहिले 162 देशमा फैलिसकेको छ र 7400 जना भन्दा बढीको मृत्यु पनि भइसकेको छ।
हुन त सुरुमा चीनमा यसले ठुलै प्रकोप निम्त्याएको मानिएको थियो, तर अहिले चीनभन्दा बाहिर युरोप र अमेरिकामा यसले धेरै सङ्कट निम्त्याएको छ। चीनमा जति सङ्क्रमित भएका थिए त्योभन्दा धेरै सङ्ख्यामा युरोपमा सङ्क्रमित भइसकेका छन् भने अहिले सम्पूर्ण युरोप नै लगभग लकडाउनको अवस्थामा छ भन्दा पनि फरक नपर्ला प्रभा। अब एभिन्युज एट 7 को सुरुवात गरौँ युरोपमा कोरोनाको सङ्क्रमण फैलिरहेको प्रसङ्गबाट। कोरोना भाइरसको सङ्क्रमण र त्यसबाट मृत्यु हुनेको सङ्ख्या चीनमा भन्दा चीन बाहिर धेरै पुगेको छ। पछिल्लो समय चीन बाहिर सङ्क्रमितको सङ्ख्या झन्डै 1 लाख पुगेको छ। चीनभित्र भने यो सङ्ख्या करिब 81,000 रहेको छ। सङ्क्रमणबाट हालसम्म 7,158 जनाको मृत्यु भइसकेको छ। तीमध्ये 3,216 जना चीनमा रहेका छन्। महिनौ लामो कडा क्वारेन्टाइन जस्ता प्रावधानका कारण केही समय यता चीनभित्र नयाँ सङ्क्रमण एवं मृत्युको सङ्ख्या घट्दो छ, तर अन्यत्र भने यो निरन्तर बढिरहेको छ। अमेरिकामा न्युयोर्क र लस एन्जल्सले रेस्टुरेन्ट, बार तथा क्याफे बन्द गर्न आह्वान गरिएको छ। न्युयोर्कमा स्कुल बन्द गरिएका छन्। युरोपभरि सङ्क्रमण रोक्न झन्झन कडा नियम ल्याइएको छ। इयुले सबै सदस्य देशहरूमा नाका बन्द गर्ने घोषणा गरेको छ। बेलायतमा सबैलाई सामाजिक जीवनबाट टाढा बस्न भनिएको छ भने फ्रान्सले पनि सबैलाई घरमै बस्न र पारिवारिक जमघट समेत नगर्न भनेको छ। जर्मनीले पसल तथा सामाजिक ठाउँहरू बन्द गरेको छ। फ्रान्सको स्वास्थ्य सेवाका प्रमुखले स्थिति तीव्र गतिमा बिग्रिरहेको बताएका छन्। जर्मनीले फ्रान्स, अस्ट्रिया, डेनमार्क, स्विजरल्यान्ड र लक्जेमबर्गसँगको उसको सिमाना आफ्नै देशमा फर्किरहेका नागरिक तथा व्यापारिक सवारी साधन बाहेकलाई बन्द गरिदिएको छ। इटलीको प्रधानमन्त्री जुजेपे कोन्टेले आफ्नो देश प्रकोपको सबैभन्दा खतरनाक साताहरूमा प्रवेश गर्दै गरेको बताएका छन्। इटलीमा संक्रमितको संख्या झन्डै 27,000 र मृतकको संख्या 2,158 पुगेको छ। प्रधानमन्त्री जुजेपेले विस्तृत पुनर्निर्माणको योजना आवश्यक भएकोमा जोड दिएका छन्। हालसम्म विश्वभरको 162 देशमा यो संक्रमण फैलिसकेको छ। यतिबेला बेलायतमा कोरोना भाइरसको संक्रमणको अवस्था के छ, त्यहाँ रहेका नेपालीहरू कसरी बसिरहेका छन्, कस्तो छ अवस्था लगायतका विषयमा विस्तृत कुराकानी गर्न प्रत्यक्ष सम्पर्कमा हामीसँग हुनुहुन्छ रामराज शर्मा। शर्माज्यू, स्वागत छ यहाँलाई एभिन्युज खबरमा। अहिले बेलायतमा कोरोना संक्रमणको अवस्था के छ, नेपालीहरूको अवस्था खास गरी के छ, तपाईँहरू कसरी बसिरहनु भएको छ, जानकारी गराइदिनुहोस् न।
तपाईँले अघि पनि भनिहाल्नुभयो, अहिले सम्पूर्ण युरोप नै कोरोना भाइरसबाट आतङ्कित रहेको छ। यहाँको सेयर मार्केट डामाडोल छ, अर्थतन्त्र ओह्रालो लाग्दो छ, सम्पूर्ण स्वास्थ्य क्षेत्रमा सङ्कट आइपरेको छ। तपाईँले अघि नै भने जस्तो फ्रान्स, स्पेन र इटलीले लकडाउन गरिसकेका छन् भने बेलायत अहिले त्यो अवस्थामा चाहिँ पुगिसकेको छैन, तर सुरक्षाका अधिकतम उपायहरू अपनाइरहेको छ। 70 वर्षभन्दा माथिका उमेरका सबै व्यक्तिहरूलाई घरमै आइसोलेसनमा बस्ने गरी सरकारले आह्वान गरिसकेको छ भने स्कुलहरू आजसम्म चाहिँ सुचारू छन्, तर कुन बेला बन्द हुने हुन् कुनै निश्चित छैन। युरोपका तपाईँले अघि नै पनि भनिहाल्नुभयो, युरोपका धेरै देशहरू लकडाउनको अवस्थामा पुग्ने अवस्थामा छन्। फ्रान्स, स्पेन र इटली पूर्ण रूपमा लकडाउन छन्। खेलकुदका सबै कार्यक्रमहरू बेलायतदेखि युरोपका सबै देशहरूमा स्थगित गरिएको छ। सोसियल एक्टिभिटीहरू बन्द गरिएका छन्। पबहरू, रेस्टुरेन्टहरू र चोकहरूमा हुने भिडभाडहरू अहिले एकदमै न्यून छ, अर्थात् छँदै छैन भने पनि हुन्छ।
रामराजजी, त्यहाँ रहेका नेपालीको अवस्था के छ? तपाईँले जानकारी पनि गराउनु भयो, लगभग लकडाउनको अवस्था पनि रहेको छ भनिरहँदा त्यहाँ रहेका नेपालीको अवस्था के छ?
समग्र रूपमा भन्नुपर्दा पोर्चुगलमा 2 जना चाहिँ यो भाइरसबाट सङ्क्रमित भएको खबर आएको छ, एकदम चाहिँ विश्वस्त न्युजहरूले चाहिँ दिइरहेका छन्। तर अन्य युरोपका देश र बेलायतमा चाहिँ अहिलेसम्म कुनै पनि नेपाली कोरोना भाइरसबाट सङ्क्रमित भएको भन्ने खबर आएको छैन। त्यसैले अहिलेसम्मको रूपमा हेर्दा हामी सम्पूर्ण नेपालीहरू सुरक्षित नै छौँ, युरोपमा रहेका नेपालीहरू। तर यो सुरक्षित रहने समय लामो र समयसम्म जान्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अहिले कोरोनाको सङ्क्रमणले तपाईँहरूको दैनिक जीवनमा चाहिँ कतिको प्रभाव पारेको छ? काममा निस्कन कतिको गाह्रो छ? दैनिक उपभोग्य वस्तुको अभाव भएको छ कि छैन अहिलेसम्म? यो विषयमा अलिकति जानकारी गराउनुहोस् न।
एकदम एकदम कस्तो भने प्रायः जसो पसलहरूमा खाद्यान्नको अभाव सुरु भइसकेको छ। नेपालीहरूले किन्ने एसियन सपहरूमा चामल दालहरूको सङ्कट सुरु भइसकेको छ। सबैभन्दा चाहिँ युरोपका धेरै देशहरूमा, बेलायत लगायत युरोपका धेरै देशहरूमा नेपालीहरूले रेस्टुरेन्ट व्यवसाय गर्ने र ती रेस्टुरेन्टहरूमा नेपालीलाई नै रोजगार दिने गरिरहेका छन्। अहिले कोरोना भाइरसका कारण उनीहरूको व्यवसाय सङ्कटमा परेको छ र त्यसमा रोजगारी गर्ने नेपालीहरूको पनि जागिर धरापमा परेको जस्तो देखिन्छ।
रामराजजी, तपाईँले भनेअनुसार रोजगारीमा पनि सङ्कट र व्यवसायमा पनि सङ्कट देखिने अवस्था रहिरहँदा त्यहाँ रहेको दूतावासले तपाईँहरूसँग के कस्तो समन्वय गरेको छ, के छ?
यहाँ के छ भने विशेष गरी बेलायत र फ्रान्स प्लस स्पेनमा पनि गभर्मेन्टले नै तपाईँको साना व्यवसायीहरूलाई उद्धार गर्ने कार्यक्रमहरू ल्याएका छन्। यहाँ लेगल्ली रूपमा व्यवसाय प्रायः जसो नेपालीहरू लेगल्ली रूपमा छन् र उनीहरूले लेगल्ली रूपमा कानुनी रूपमा नै व्यवसाय गरेको हुनाले सरकारी पक्षबाटै केही सहयोग त प्राप्त हुन्छ। तर नेपाली राजदूतावास र नेपाली समाज अनि एनआरएनहरूबाट खासै त्यस्तो चाहिँ व्यवसाय र त्यसमा काम गर्ने नेपालीहरूलाई कुनै चाहिँ सहयोगको अहिलेसम्म त्यस्तो कुनै खबर चाहिँ आएको छैन।
हुन त अब सङ्ख्यात्मक हिसाबले धेरै हुनुहुन्छ नेपालीहरू बेलायतमा, सँगसँगै स्पेनमा, पोर्चुगलमा, इटली, फ्रान्समा पनि केही सङ्ख्यामा हुनुहुन्छ, जर्मनीमा हुनुहुन्छ। चीनमा, वुहानमा खास गरी त्यहाँ रहेका नेपालीहरूले त्यहाँ कोरोना भाइरसको सङ्क्रमण बढ्ने बित्तिकै हामीलाई नेपाल सरकारले नेपालमै लगेर क्वारेन्टाइनमा राखे पनि हुन्थ्यो भन्ने इच्छा देखाएपछि नेपाल सरकारले त्यहाँबाट उनीहरूलाई एयरलिफ्ट मार्फत नेपाल ल्याएको थियो। युरोपमा नेपालीहरूको त्यस्तो इच्छा छ कि छैन? यदि त्यस्तो इच्छा राख्यो भने दूतावासले प्रतिक्रिया के दिइरहेको छ, यो विषयमा अलिकति भनिदिनुहोस् न।
त्यो यहाँको अवस्था अलि फरक छ। हेर्नुहोस्, मैले हाम्रो चाहिँ स्पेन, इटली र फ्रान्समा रहेका केही नेपालीहरूसँग पनि सम्पर्क गरेको थिएँ। उनीहरू नेपालमा फर्किनुभन्दा यहाँ नै रहन चाहन्छन्, किनकि यहाँको तपाईँको आइसोलेसनमा रहँदाखेरिको सिस्टम, त्यसपछि इनकेस चाहिँ कोरोनाले भेटिहाल्यो भने पनि चाहिँ उपचार पद्धति र क्वारेन्टाइनमा हुँदाखेरिका सुविधाहरूदेखि लिएर आफ्नो लाइफमा अलि सहजता युरोपमै रहँदाखेरि हुन्छ कि भन्ने सोचाइले गर्दाखेरि प्रायः जसो तपाईँको चाहिँ कानुनी रूपमा बसेका सबै नेपालीहरू नेपाल फर्किने, यो अवस्थामा नेपाल जाने भन्ने स्थितिमा छैनन्।
तर केही तपाईँले भने जस्तो केही जर्मनमा रहेका विद्यार्थीहरूमा त्यस्तो किसिमको चाहिँ भावना उत्पन्न भएको मैले चाहिँ भेटेको छु।
र त्यसमा दूतावासको प्रतिक्रिया केही पाउनु भएको छ?
दूतावासले अहिलेसम्म त्यसमा के कुनै चाहिँ आह्वान अथवा चाहिँ त्यस्तो किसिमको चाहिँ अनुरोध जानेहरूको लागि चाहिँ डाटा सङ्कलन गर्ने त्यस्तो प्रक्रिया सुरु गरेको छैन।
हस्, यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बेलायतबाट रामराज शर्मा। हामीलाई बेलायतमा फैलिएको कोरोना भाइरस, त्यसले पारेको असर र त्यहाँ रहेका नेपालीको अवस्था, समग्र युरोपमा रहेका नेपालीको अवस्थाका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।
र त्यसै गरी गौतम, विश्वभरि 162 देशमा संक्रमण फैलिसकेको छ र नेपालमा जुन संक्रमण फैलिने त्रास पनि बढिरहँदा सीमा क्षेत्रमा भने सतर्कता अपनाइएको छ। र अब यसै सम्बन्धी खबर विस्तृतमा। भारतको उत्तर प्रदेश राज्यसँग जोडिएको बाँके जिल्लामा कोरोना भाइरसको संक्रमण भित्रन नदिन सम्बद्ध निकायहरूको चासो बढेको छ। सीमा क्षेत्रमा सतर्कता अपनाउनका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा टास्क फोर्स नै गठन गरिएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले आयोजना गरेको कोरोना भाइरस सम्बन्धी सरोकारवालाबीच समन्वयात्मक बैठकमा बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काको संयोजकत्वमा टास्क फोर्स गठन गरिएको हो। सरोकारवालाबीच पटक पटक छलफल भइरहेको भन्दै बाँकेका प्रमुख जिल्ला अधिकारी खड्काले प्राविधिक रूपमा आफूहरू 24 घण्टा खटिने बताए। उनले कोरोना भाइरस सम्बन्धी सजगता अपनाउन बाँकेमा रहेका 8वटै स्थानीय निकायसँग पनि समन्वय गरेर अगाडि बढेको जानकारी दिए। नेपालगञ्ज उपमहानगरले भने आपतकालीन अवस्थाका लागि रकमको आवश्यक पर्ने भएकाले प्रशासन, उपमहानगरपालिका, नेपालगञ्ज उद्योग वाणिज्य संघ लगायतको संयुक्त टोली बनाएर त्यसको व्यवस्थापनको प्रस्ताव गरेको छ।
जिल्ला समन्वय समितिबाट कन्ट्रिब्युसन लियौँ र यसमा पनि मैले देखेको तत्कालीन चाहिने पैसा कति त्यसलाई जुटाऊँ र भोलि यो महामारी आइहाल्ने भन्यो भने त्यो पनि हामी अप्सनहरू राखौँ।
हरेक आपतकालीन अवस्थामा प्रहरीले सहयोग गरेको भन्दै कोरोना भाइरस बढी जोखिम भएकाले त्यसको तयारी गरिएको बाँके प्रहरीले जनाएको छ। विपदको समयमा अझ बढी सुरक्षित भएर बिरामीलाई अस्पतालसम्म पुर्याउने व्यवस्था गरिनुपर्ने प्रहरीको भनाइ छ।
चीन, दक्षिण Korea, Japan, France, Germany, Spain यो देशलाई इन्ट्री नगर्ने भनेर हामीलाई पत्र पनि आएको छ। यसको लागि इमिग्रेसन भनेको भन्सारनिर छ। हामीले त्यहाँबाट पठाउने अथवा यिनीहरूले त्यहाँ मान्छे देखेन, मिट पोइन्टमा देखेन भने त्यहाँ कोही छिर्ने अवस्था पनि छैन। अहिले यसरी त्यो भिसा पनि एलाउड भएको छैन।
विभिन्न रोगको सेवा प्रदान गर्ने अस्पतालको रूपमा परिचित भेरी अस्पतालमा यो महामारीको भार धान्न सक्ने अवस्थामा छैन। अहिलेको अवस्थामा 6वटा बेड आइसोलेसनका लागि छुट्याएर राखेको र अर्को 6वटा थप गरी 12वटा बेड राखिएको अस्पतालले जनाएको छ। आवश्यक परेको खण्डमा सरकारले निर्णय गरेको खण्डमा पुरै अस्पताल खाली गरेर बिरामीको उपचार गर्ने अस्पतालको तयारी छ। सरकारवालाको बैठकले प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा मूल व्यवस्थापन समिति, उपमहानगर प्रमुखको संयोजकत्वमा मूल व्यवस्थापन समिति, भेरी अस्पतालको संयोजकत्वमा उपचार व्यवस्थापन र स्वास्थ्य कार्यालयको प्रमुखको संयोजकत्वमा रोकथाम तथा नियन्त्रण समिति गठन गरिएको छ। बैठकले आपतकालीन कोषमा करिब 2 करोड रकम जम्मा गर्ने तयारी गरेको छ। त्यसका लागि नेपालगञ्ज उपमहानगरपालिका र जिल्ला समन्वय समिति बाँकेले 30-30 लाख, नेपाल उद्योग वाणिज्य संघ र कोहलपुर नगरपालिकाले 20-20 र बाँकेका अरू 6 पालिकाले 10-10 लाख कोषमा राख्ने जनाइएको छ।
सरकारले कोरोना भाइरस संक्रमणको त्रासका कारण कालोबजारी बढेपछि दैनिक उपभोग्य वस्तुको सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सुपथ मूल्यका पसल खोल्न लागेको जानकारी गराए। खाद्यान्नको सस्तो पसल निश्चित ठाउँहरूमा खोल्ने तयारी खाद्य व्यवस्था संस्थान र साल ट्रेडिङ कर्पोरेसनले गरिरहेको उनले बताए।
तत्काललाई हामीले ती ठाउँहरूमा अलिकति सहज हुने जनतालाई र आवश्यक हामीले कोटा नै गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर त्यो व्यवस्था गर्ने तयारी छ।
बैठकले कालोबजारी रोक्न आपूर्ति व्यवस्थालाई सहज बनाउन सरकारी निकायलाई निर्देशन दिएको छ।
अवस्थामा यी कालाबजारीहरूले जुन केही त्यस्ता वातावरण सिर्जना गरिरहेको छ, त्यसलाई अझ कडा कारबाहीको माग समेत आजको बैठकले गर्दछ।
कोरोना भाइरसको महामारी फैलिएको भन्दै र बजारमा दैनिक उपभोग्य अभाव नहुने गरी प्रचार प्रसार गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। बैठकमा सांसदहरूले खुलेआम कालोबजारी भए पनि यसलाई नियन्त्रण गर्न चासो नदेखाएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई नियमित तालिकामै सञ्चालन गर्ने भएको छ। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले सरकारले उच्च सतर्कताका साथ परीक्षा सञ्चालन गर्ने तयारी गरेको बताए। मन्त्री खतिवड़ाले कोरोना भाइरसको संक्रमण देखिएका मुलुकमा समेत परीक्षाहरू सञ्चालन भइराखेको उल्लेख गर्दै विद्यार्थीमा समस्या देखिए छुट्टै व्यवस्था गरेर पनि सरकारले परीक्षा सञ्चालन गर्ने स्पष्ट पारे।
अहिले सेड्युलमै लैजाने भनेर शिक्षा मन्त्रालयले वक्तव्य जारी गरिसकेको छ। कोरोनाको सङ्क्रमण देखेका मुलुकहरूमा पनि परीक्षा चाहिँ नियमितै गर्नुभएको छ।
यस वर्ष 4,82,219 जना विद्यार्थीहरू एसईई परीक्षामा सहभागी हुँदैछन्। यसैबीच शिक्षा मन्त्रालयले मुलुकको विशेष परिस्थितिलाई ध्यानमा राखेर विद्यालयमा सांस्कृतिक कार्यक्रम, वार्षिक अभिभावक दिवस, नतिजा सार्वजनिकीकरण, प्रवेश परीक्षा वा भर्नाका नाममा भीडभाड वा आम भेला नगर्न अपील गरेको छ। गौतम, नेपालमा कोरोनाको संक्रमित अहिलेसम्म भेटिएका छैनन्, जुन खुसीको खबर रहेको छ। जुन एकजनामा भेटिएको थियो उनी पनि अहिले स्वस्थ रहेको खबर हामीले पाइरहेका छौँ भने, तर यसको असर जताततै देखिएको छ।
हो प्रभा, र त्यसको एउटा उदाहरण हामीसँग भएको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थललाई लिन सक्छौँ, जहाँ करिब 2000को सङ्ख्यामा त नेपाली युवा वैदेशिक रोजगारीका लागि मात्रै जाने गर्थे भने अन्य हजारौँको सङ्ख्यामा स्वदेशी र विदेशी नेपाल भित्रने र बाहिरिने गर्दथे। तर अहिले हामी विमानस्थलमा पुग्यौँ भने त्यहाँ लगभग सुनसान जस्तै देखिन्छ। अब यसै सम्बन्धी थप खबर। विश्वभरि फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण विश्वका शक्तिशाली मुलुकले पनि ठुलै समस्या झेलिरहेका छन्। यसको प्रत्यक्ष प्रभाव नेपालमा समेत परेको छ। सधैँ हजारौं यात्रुहरूको भिडभाड लाग्ने मुलुकको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले सुनसान प्राय छ।
देशको एकमात्रै अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल आउने जाने यात्रुहरूले भरिभराउ र भिडभाड देखिन्थ्यो, तर विगत केही दिनदेखि यो स्थान एकदमै सुनसान देखिएको छ। यो एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल कोरोना भाइरसको सङ्क्रमण विश्वभरि फैलिरहेको बेला यसको प्रत्यक्ष प्रभाव यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि परेको छ। यहीँबाट प्रस्थान गरेर दैनिक झन्डै 1500को हाराहारीमा नेपालीहरू वैदेशिक रोजगारीमा जाने गर्छन्, तर कोरोना भाइरस सङ्क्रमणका कारणले श्रम स्वीकृत लगायतका भिसाहरूमा रोक लगाएपछि आज भने सुनसान देखिएको छ।
अहिले पहिलाको तुलनामा आधीभन्दा नि कम 25% मात्रै यात्रुहरू आएको छ।
विश्व स्वास्थ्य सङ्गठनले यसलाई विश्वव्यापी महामारीको संज्ञा समेत दिइसकेको छ। विगतमा भन्दा धेरै नै कम यात्रुहरू आवत जावत गरिरहेका छन्।
धेरै नै कम छ। अब बिहानदेखिको रोटेसन 2मा आइयो, दोस्रो टिपमा सुरु भयो। अब सधैँ यतिखेर 3-4 टिप हुन्थ्यो, अहिले अब दोस्रो टिपमा आएर पनि अब छ, धेरै नै कम छ पहिलाको।
कोरोना भाइरसको सङ्क्रमण विश्वभरि फैलिएको छ। हामीले यो खबर तयार पार्दासम्म 158वटा भन्दा बढी मुलुकहरूमा कोरोना भाइरस फैलिसकेको छ। 7153 जनाको मृत्यु भएको छ। चीनबाट सुरु भएको कोरोना भाइरस अहिले युरोपमा निकै महामारीको रूपमा फैलिएको छ। सबै देशले आफ्ना आफ्नै उपाय अपनाएका छन् भने नेपालले पनि सोही प्रकारको विभिन्न उपायहरू अपनाइरहेको छ। दैनिक हजारौं यात्रुहरू आवतजावत गर्ने यो स्थान आज सुनसान देखिएको छ। दैनिक उडान हुँदै आएका झन्डै 50% उडानहरू रद्द भएका छन् भने झन्डै 70% भन्दा बढी यात्रुहरूमा कमी आएको छ। क्यामेरामा जय तामाङको साथमा सरोज पौडेल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण सबै उमेर समूहमा देखिएको भए पनि वृद्ध वृद्धाहरू भने बढी जोखिममा रहेको तथ्याङ्कले देखाएको छ। वृद्ध वृद्धामा रोगसँग लड्ने क्षमता कमजोर हुने हुँदा संक्रमणका साथै मृत्युदर धेरै रहेको चिकित्सकहरूले बताएका छन्।
विश्वभर महामारीको रूप लिएको कोभिड-19बाट मृत्यु हुनेमा 80 वर्ष माथिका वृद्ध वृद्धाको संख्या बढी छ।
Rome, near the northern city of Padua, teams of scientists try to get a three inhabitants kept here under quarantine for more than 2 weeks
corona संक्रमणबाट भएको मृत्युलाई हेर्ने हो भने 80 वर्षभन्दा माथिको मृत्युदर 14.8% रहेको छ। यसैगरी 60 देखि 69 उमेर समूहका मानिसको मृत्युदर 8% र 40 देखि 49 वर्षका मानिसको मृत्युदर 0.4% मात्र रहेको छ।
is retested, with no one having a
कोरोना संक्रमणबाट 10 वर्षदेखि 19 वर्षको मृत्युदर 0.2% र नवजातदेखि 9 वर्ष उमेर समूहको मृत्यु भने भएको देखिँदैन।
has left Giovanni and Gabriele studying at home, football and youth.
कोरोना संक्रमणले रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसमा असर धेरै पुर्याउने भएका कारण बढी उमेर समूहका मानिसहरूको मृत्युदर धेरै देखिएको चिकित्सकहरूको भनाइ छ।
बच्चाहरूको 10 वर्षभन्दा तलकोलाई त्यति सरेको पनि देखिएन। 18 वर्षभन्दा तलको मृत्यु एकदम कम भएको छ। र रोगसँग मुख्य कुरा त भन्नुपर्दा रोगसँग लड्न सक्ने क्षमता नै अलिक कम भएको अवस्थामा यो रोगले उहाँहरूलाई समस्या पार्ने जस्तो देखिन्छ।
Their mother, Rachel Martin, a British freelance writer.
यसैगरी कोरोना भाइरसबाट मृत्यु हुनेमा महिलाको तुलनामा पुरुषको संख्या बढी छ।
The 10 million others in this province, including many.
विश्वभर कोरोनाबाट मृत्यु हुनेमा पुरुषको संख्या 4.7% छ भने महिलाको संख्या 2.8% मात्र रहेको छ। यसरी मृत्यु हुनेमा दीर्घरोगीको संख्या बढी छ, जसमा मुटु रोगी, मधुमेहका रोगी, श्वास प्रश्वास सम्बन्धीका रोगी रहेका छन्। अहिलेको अवस्थामा दीर्घरोगी तथा वृद्ध वृद्धाहरूले स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
रुगाखोकी लागेको छ भने विशेष सावधानी राखिदिनु पर्यो र उहाँहरूले दमका बिरामीहरू छन् भने जस्तै यो फ्लू सर्ट लगाइदिए धेरै राम्रो हुन्छ। अनि जस्तै निमोनियाको निमोकोकल भ्याक्सिन हुन्छ, त्यो भ्याक्सिनहरू लगाइदिने, खानेकुरामा विशेष ध्यान दिने, आफ्नो औषधिहरू समय गरिदिने, खानपिनकै कुरा हो। र सरसफाइलाई त सबैले ज्येष्ठ नागरिक लगायत सबैजसोले ह्यान्ड हाइजिनकै सबभन्दा ठुलो कुरा छ यहाँनिर, हातको सरसफाइ गर्ने।
तीव्र गतिमा फैलिरहेको कोरोना भाइरसको संक्रमणसँगै विश्वभर त्रास पनि बढ्दो छ। नेपाल पनि कोरोना संक्रमणको उच्च जोखिममा रहेकाले सतर्कतासँगै सावधानीका उपायहरू अपनाउनु पर्ने देखिएको छ। अझ दीर्घरोगी तथा पाका उमेर समूहका मानिस थप जोखिममा रहेका कारण खानपिनदेखि सरसफाई लगायतका कुरामा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। एभी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
ललितपुर भैँसेपाटीका लालचन्द्र गौतमले कुलेश्वरमा खाली रहेको आफ्नो घर क्वारेन्टाइन तथा आइसोलेसनका लागि आश्रय लिन चाहनेलाई सहयोग गर्ने घोषणा गरेका छन्। उनले फेसबुकमा स्ट्याटस राख्दै आइसोलेसनमा बस्नुपर्ने तर बास नभएकाहरूलाई आफ्नो घरका कोठाहरू निशुल्क उपलब्ध गराउने बताएका हुन्। त्यस्तै सिफलका चिराग गोयलले पनि आफ्नो घर 14 दिन आइसोलेसनमा बस्नेलाई निशुल्क उपलब्ध गराउने घोषणा गरेका छन्। सरकारले रातारात कोरोना भाइरसका लागि अस्पताल बनाउन नसक्ने र कतिपयले होटलको खर्च तिर्न नसक्ने अवस्था हुने भएकाले आफूले आइसोलेसन वा क्वारेन्टाइनका लागि घर उपलब्ध गराउने घोषणा गरेको दुवैको फेसबुक स्ट्याटसमा उल्लेख गरिएको छ। सामाजिक सञ्जालमा दुईजनाको घोषणाको धेरैले स्वागत तथा तारिफ गर्दै अप्ठ्यारो परेको बेला सरकारले मात्रै केही गर्न नसक्ने भन्दै सबैले सहयोगको हात बढाउनु पर्ने उल्लेख गरेका छन्।
उदयपुरमा ग्यासको अभाव भएको भन्दै उपभोक्ताहरूले व्यापक गुनासो गरेका छन्। सहरी क्षेत्रमा खाना पकाउनका लागि अति आवश्यक ग्यास अभाव भएको हो।
कोशी, नारायणी, प्रिमा लगायतका विभिन्न कम्पनीको ग्यास बजारमा आउने गरेकोमा ती सबैमा अभाव देखिएको हो। ग्यास नहुँदा खाना पकाउन समस्या परेको उपभोक्ताको भनाइ छ।
पाइँदै पाइँदैन, ग्यासै पाइँदैन। तपाईँको 15 दिन 20 दिन भइसक्यो ल्याएर दिएको, अहिलेसम्म खोइ ग्यासै पाएको छैन। खोइ पाउनु पऱ्यो नि त ग्यास। पाउनुहुन्न? अँ छैन, समस्या छ। के भन्छ? हामीलाई मात्रै समस्या होइन, यो कोठा लिने मान्छेहरूलाई कति समस्या होला, हामी त घर गाउँको मान्छे।
बजारमा ग्यासको अभावसँगै कालाबजारी भएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय उदयपुरको अगुवाईमा सोमबार ग्यास डिलरहरूको अनुगमन भएको छ। अनुगमनका क्रममा डिलरहरूले लुकाएर राखेको नपाइए पनि प्रभावकारी वितरण नगर्दा अभावको अवस्था सिर्जना भएको पाइएको छ।
आज कुपन काट्ने त्यो व्यक्ति चाहिँ अब ग्यास आउने बित्तिकै सम्पर्क गरेर नआइदिने, अब वास्तविक समस्या परेको उपभोक्ता लिएर ग्यास सिलिन्डर बोकेर आउँदाखेरिमा चाहिँ त्यही कुपनवालालाई पर्खेर चाहिँ ग्यास सिलिन्डर राख्ने जस्ता समस्याहरू पाइयो।
डिलर सञ्चालकहरूले भने पर्याप्त मात्रामा ग्यास नआउनुले अभाव सिर्जना भएको बताएका छन्। विगतको आधारमा ढिलो आउने र कम सङ्ख्यामा आउने भएकाले अभाव भएको उनीहरूको भनाइ छ। उपभोक्ताहरूलाई कुपनका आधारमा वितरण गर्ने गरेको पनि बताएका छन्।
यस्तो छ कि अब ग्यासको उताबाट जुन छ नि भनेको बेला टाइम टाइममा दिँदैन, अब हप्ता दिन 10 दिन 15 दिनमा चाहिँ हाम्रो पालो आउँछ। अब जति भनेको बेला त्यति दिँदैन, त्यो पनि थोरै थोरै गरेर बाँडेर दिन्छ।
उपभोक्ताहरूले भने पटक पटक डिलर धाउँदा पनि डिलर सञ्चालकले छैन भन्दै टार्ने गरेको बताएका छन्। डिलर सञ्चालकहरूले महँगो पैसा लिएर भित्रभित्रै बिक्री वितरण गर्ने गरेकाले सर्वसाधारणले सुलभ रूपमा पाउन नसकेको बताएका छन्।
45 दिनभन्दा बढ्ता भइसक्यो मकहाँ राखेको सिलिन्डर, अहिलेसम्म मैले पाएको छैन। अब मैले त्यो अब लिएर मैले गएर अर्को पाएँ भने मैले 800 कि 1000 रुपियाँ नतिर्नु मैले।
होइन, त्यो त।
उपभोक्ताको हिसाबले कतिको अभाव छ, कतिको अभाव झेल्नु भएको छ लु भन्नुहोस् त।
पूर्ण अभाव छ सर, अभाव पूर्ण झेलेको छु अहिलेसम्म, ग्यास पाएको छैन।
कालोबजारी नियन्त्रणका लागि सरकारी निकायले भने अनुगमनलाई निरन्तरता दिने बताएका छन्। अनुगमनका क्रममा अनियमितता गरेको भेटिएमा र कृत्रिम अभाव गरेको पाइएमा कारवाही गर्ने चेतावनी घरेलु तथा साना उद्योग कार्यालयले दिएको छ।
यो त अब आवश्यकै छ, हामी त्यो अनुसार गरिरहेकै छौँ। अब बेला बेलामा त्यही यो त आवश्यकै छ जस्तो मलाई।
बजारमा आयात हुने ग्यासको सङ्ख्याको आधारमा यतिका धेरै अभाव हुन नहुनेमा सरकारी अधिकारीहरूको अनुमान छ। तर पनि अभाव बढ्दो अवस्थामा रहेकाले वास्तविकता थाहा पाउन बजार अनुगमनलाई निरन्तरता दिने र प्रभावकारी बनाउने बताइएको छ।
अब पालो एभिन्युज एट बिजनेसको।
विश्वमै महामारीको रूपमा कोरोना भाइरस फैलिँदै जानुका साथै नेपाल समेत उच्च जोखिममा रहेको कुरा विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेपछि बागलुङको पर्यटन व्यवसाय थला परेको हो। आन्तरिक तथा बाह्य पर्यटक नआएपछि बागलुङ सदरमुकाममा सञ्चालनमा रहेका होटलहरूको व्यापार ह्वात्तै घटेको छ।
कोरोना भाइरसको सङ्क्रमणले होटल व्यवसाय ठप्प रहेको छ। गत साल यति बेला यहाँ चाहिँ एकदम प्याक हुन्थ्यो, भ्याइ नभ्याइ हुन्थ्यो, पाहुनाहरू एकदम आउनुहुन्थ्यो। अहिले यो चाहिँ एकदमै सङ्क्रमण भयो।
अहिले होटल पाहुनाले भरिभराउ हुने सिजन हो। यही बेला कोरोनाको प्रकोप विश्वभर फैलिएको कारण मान्छे हिँडडुल गर्न छोडेपछि त्यसको असर आफ्नो व्यवसायमा परेको होटल व्यवसाय संघ गण्डकी प्रदेशले जनाएको छ। बागलुङ सदरमुकाममा सानो तथा ठूला गरी एक दर्जनभन्दा बढी होटलहरू नेपाल होटल व्यवसाय संघमा आबद्ध रहेका छन्। ती सबै होटललाई अहिले घर भाडा तिर्न समेत मुस्किल परेको छ।
बागलुङमा लगभग लगभग 100का हाराहारीमा होटल व्यवसायहरू छन्। यिनीहरू यसको 90% भाडामा छन्। यिनीहरू एकदम धराशयी हुने अवस्था छ। आफ्नै भएकोले पनि कर्मचारीलाई चाहिँ तलब खुवाउने र भाडा तिर्न एकदमै गाह्रो छ।
होटल बुकिङ गरेका पर्यटकले समेत धमाधम कोरोनाको कारणले बुकिङ रद्द गरिरहेका छन्। मुक्तिनाथ जाने धार्मिक पर्यटकले आउन छाडेको, सरकारी कामको लागि समेत सेवाग्राही सदरमुकाममा आउन छाडेपछि होटलमा काम कारोबार ठप्प हुन पुगेको छ। दिनहुँ जसो होटलमा हुने सभा सेमिनार गोष्ठी समेत कोरोनाको कारणले प्रभावित बन्न पुगेको छ।
विश्वमा जुन किसिमले यो कोरोनाको प्रकोप बढिरहेको छ, प्रभाव परिरहेको छ, सबभन्दा पहिला हानेको पर्यटक क्षेत्रमा हो। यो अहिले बागलुङको मेनली मुस्ताङ जाने सिजन पनि सुरु भइसकेको थियो र कोरोनाको कारणले गर्दाखेरि सम्पूर्ण बुकिङहरू अहिले रद्द भइरहेको छ।
सदरमुकाममा सञ्चालित 100वटा होटल ठप्प बनेपछि गाउँ गाउँबाट आउने तरकारी, दुध लगायतका वस्तुको व्यापार समेत प्रभावित बन्न पुगेको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
राष्ट्रिय खेलकुद परिषदले दोस्रो पटक सबै खेलकुद गतिविधि रोक्न निर्देशन दिएको छ।
कोरोना भाइरसका कारण विश्व नै प्रभावित बनेको अवस्थामा परिषदले यो निर्णय गरेको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालको अध्यक्षतामा मंगलबार बसेको बैठकले तत्काल एक साताका लागि खेलकुदका सबै गतिविधि रोक्ने निर्णय गरेको हो। खेलकुद प्रतियोगिता, दैनिक प्रशिक्षण, सभा, सम्मेलन, गोष्ठी, सेमिनार लगायत मानवीय भेला हुने सम्पूर्ण गतिविधि एक साताको लागि नगर्न परिषदले निर्देशन दिएको छ। एक सातापछि परिस्थिति हेरेर निर्णय गरिने पनि बताइएको छ। यसअघि फागुन 22 गते युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको अध्यक्षतामा बसेको बैठक पश्चात राष्ट्रिय खेलकुद परिषदका प्रशासन प्रमुख कुलबहादुर थापाले सम्पूर्ण खेल गतिविधि स्थगित गर्न सूचना जारी गरेका थिए। त्यतिखेर जारी प्रतियोगिता सकाउने र सुरु नभएका प्रतियोगिता स्थगित गरिने भनिएको थियो। यो पटक पुनः राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले नै बैठक बोलाई यो निर्णय गरेका छन्। खेलकुदका सबै गतिविधि रोक्न परिषदले निर्देशन गरे लगत्तै अखिल नेपाल फुटबल संघ एन्फाले पनि बी डिभिजन लिग लगायत सबै गतिविधि चैत्र 12 गतेसम्मको लागि बन्द गरिने विज्ञप्ति जारी गरेको छ। एन्फाले प्रतियोगिता, गोष्ठी, सभा, seminar, ANFA technical centre, Dharan, Butwal, सातदोबाटोको एकाडेमीहरू तथा एन्फा सचिवालय समेत बन्द गर्ने विज्ञप्तिमा उल्लेख गरेको छ। यो सँगै पूर्व निर्धारित एन्फाको साधारण सभा पनि अर्को सूचना नआएसम्म स्थगित गरिएको छ। साधारण सभा 16 गतेलाई तय भएको थियो। अत्यावश्यक काम भए घरमै बसेर मेल मार्फत काम गर्न पनि सबैलाई सूचित गरिएको छ। यसअघि एन्फाले सुरु नभएका मफसलका सबै प्रतियोगिता, राष्ट्रिय टिम प्रशिक्षण, महिला लिग, शनिबारको जुनियर क्याम्प समेत स्थगित गरेको थियो। नेपालमै हुने वर्ल्ड कप क्वालिफायर भने फिफाले रोक्ने निर्णय गरेको थियो। यो सँगै अब केही समयको लागि नेपाली खेलकुद ठप्प हुने भएको छ। विश्व खेलकुद पनि कोरोना भाइरसको कारण अहिले ठप्प भएको छ। सबै ठूला साना राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा घरेलु प्रतियोगिताहरू अन्तर्राष्ट्रिय स्तरमा बन्द भएका छन्। शहीद स्मारक बी डिभिजन लिगमा सातदोबाटो युथ क्लब बराबरीमा रोकिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा झम्सिखेल युथ क्लबले सातदोबाटोलाई 1-1 गोलको बराबरीमा रोकेको हो। खेलको 10औं मिनेटमै भुवन राईको गोलमा झम्सिखेलले अग्रता बनाएको थियो, तर 71औं मिनेटमा वीरेन्द्र लिम्बूले बराबरी गोल फर्काए र सातदोबाटोलाई हारबाट जोगाएका छन्। जारी लिगमा सातदोबाटोको यो पहिलो बराबरी हो। 6 खेलमा 16 अङ्क जोडी सातदोबाटो लिगको शीर्ष स्थानमा रहेको छ। झम्सिखेलले 5 खेलमा 6 अङ्क बनाएको छ र ऊ लिगको 9 स्थानमा रहेको छ। रानीपोखरी कर्नर टिम आरसिटी भने 2-2 गोलको बराबरीमा रोकिएका छन्। अजित गुरुङको गोलमा तेस्रो मिनेटमै आरसिटीले अग्रता बनाएको थियो, तर 14औं मिनेटमा टङ्क बहादुर साङदाङले गोल गर्दै खेललाई 1-1 को बराबरीमा पुर्याएका थिए। 1-1 को बराबरीपछि आरसिटीका राकेश हमालले 24औं मिनेटमा आत्मघाती गोल गर्दा बोइज युनियनले खेलमा 2-1 को अग्रता बनाएको थियो, तर 35औं मिनेटमा नवीन मान कर्मचारीले अर्को एक गोल थपे र आरसिटी र बोइज युनियन क्लब बीचको खेल 2-2 को बराबरीमा सकिएको हो। बोइज युनियनसँग 8 र आरसिटीसँग 6 अङ्क रहेको छ। यो सँगै बी डिभिजन लिग पनि अहिलेको लागि बन्द भएको छ। एन्फाले चैत्र 12 गतेसम्म प्रतियोगिता नहुने जनाएको छ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। हाम्रा परम्पराहरू गजबै छन्। तीमध्ये एक हो जीवित देवी देवताको पूजा। जीवित भगवानसँग एक दिन। काठमाडौँका जीवित देवता भैरव हुनुहुन्छ रोजन शाक्य। जीवित देवताको जीवन कस्तो हुन्छ भनेर जान्न हामीले रोजनसँग एक दिन बितायौँ।
कपालमा रातो रिबनको फुर्का, निधारमा गोलो आकारको टीका अनि आँखामा लामो कोस गरेको गाजल। उहाँ हुनुहुन्छ 14 वर्षीय रोजन शाक्य। नेवार समुदायले पुज्ने जीवित तीन भगवान मध्येका भैरव।
प्रायः जसोलाई चाहिँ सबैलाई आशीर्वाद दिने भनेकै लङ लाइफ के, लङ लाइफ भयो भने धेरै वर्ष जिउनु सक्छ।
काठमाडौँका जात्रामा कुमारी र गणेशसँगै विगत 12 वर्षदेखि भैरव बनेर आउनुहुन्छ रोजन।
रथमा बस्ने अनि त्यो के भन्छ अर्नामेन्ट्सहरू लाउने बेला चाहिँ फिलिङै अर्कै हुन्छ क्या।
अहिले यस्तो नर्मलमा बसिरहेको छ, अर्नामेन्ट सर्नामेन्ट के पनि लगाएको छैन, अब अर्कै अर्कै फिलिङ हुन्छ। अनि अर्नामेन्ट लगाएपछि फिलिङै अर्कै हुन्छ क्या।
आम बालकको भन्दा निकै फरक छ रोजनको जिन्दगी। भैरव बनिन्जेल रोजनले धेरै नियमहरूको पालना गर्नुपर्छ। चोखो खाने र जथाभावी नहिँड्ने तीमध्येका केही नियम हुन्।
झुकेर भयो भने केही मिस्टेक भयो भने कस्तो दर्द लाग्छ। प्लस के गरी भयो भने पनि यसो सुन्ने बेला पनि चित्तै बुझ्दैन क्या, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, दिमागमा त्यही थिङ्किङ मात्र आउँछ क्या। यो हप्ता हो कि नेक्स्ट विक पिकनिक लगेको छ अरे, एन्ड म त अब पिकनिक पनि जानु हुँदैन, कहीँ जानु हुँदैन, कहीँ गएको छैन। अनि कहाँ त कस्तो कस्तो लाग्छ, सबजना जाने भन्छ, म एकजना नजाने मान्छे। अब के
आमाले दैनिक नित्य पूजा गरेपछि मात्र विद्यालय जान पाउनुहुन्छ रोजन, त्यो पनि आफ्नै परम्परागत पोसाकमा। सुरु सुरुमा त रोजन पढ्ने काठमाडौँ ताजलको जनज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयका साथीहरू त उहाँसँग बोल्न पनि अप्ठ्यारो मान्थे।
फर्स्टमा भेट्दा चाहिँ मलाई अलि अडै लाग्यो, केटी हो कि केटा थाहा पनि भएन। अब उसले एकचोटि मसँग सँगै बस्छु भने मलाई त्यसको अड लाग्थ्यो, एकदम केटी जस्तो लाग्यो। पछि चाहिँ थाहा पायो ऊ एउटा देउता हो भनेर होइन। अब उसको र मेरो पछि साथी धेरै ऊ हुँदै गयो, बेस्ट फ्रेन्डै भयो हामी होइन।
नयाँ नयाँ स्टुडेन्ट आउने बेला चाहिँ उनीहरूलाई हल्का डिफिकल्टी हुन्छ, तर पछि बिस्तारै बिस्तारै उनीहरू पनि पुरानो हुन्छ अनि बोल्न आउँछ, सब एकदम नर्मली टाइपमा बोल्छ। सबैले तपाईँ तपाईँ भन्छ, अब तपाईँ भनेको कि अब अति नै बुढो बुढो टाइप फिलिङ हुन्छ कि मलाई, किनकि प्रायः जसो जब बुढोहरूलाई धेरै तपाईँ भन्छ, रेस्पेक्टिभ दिन्छ नि त। अनि दिँदा पनि अब आफ्नै दाजुहरूले पनि दाईहरूले पनि तपाईँ भन्छ होइन, कस्तो फिलिङ आउँछ। नर्मल लाइफ त छोडेकै हो, अब खेल्न पनि त्यस्तो त पाउँदैन। प्रायः जसो म खेल्ने भनेकै स्कुल गेम हो कि, स्कुल के के गेम हाल्दा हुन्छ, प्लस खेल्दा पनि एउटा इन्टरटेनमेन्ट टाइप बढी आउँछ। गड बनेको पोइन्ट अफ भ्यूमा चाहिँ पोजिटिभ नै छ, तर अर्कोमा त लास्ट अलि नेगेटिभ थिङ्किङ बढी आउँछ कि। अब लास्ट टाइम मम्मी ड्याडीहरूमा जाने मिल्ने भएको थियो, मलाई क्या रुन मन लागेको थियो क्या, लु आफू एकजना कहीँ जानु नपाउने भनेर, कहीँ जानु नपाउने, अनि कोसीमा बसेर क्या रोइरहेको थिएँ म, रोइरहेको थिएँ। अब इमोसन सबै निक्ल्यो त्यति बेला पनि, के के मात्रै कुरा याद आउँछ क्या।
रोजनको भगवान बन्ने अवधि 2077 सालको दशैंमा सकिन्छ अनि उहाँको भैरवको जीवन त्यसपछि सामान्य बालक झैँ हुनेछ।
सिधेपछि चाहिँ अब मामाले लग्ने पोखरा सोखरा कहाँ घुम्न लग्ने भनेछ, म त्यसको लागि वेट गरेर कहिले सिद्धिन्छ भनेर। तर यति दुःख पनि लाग्छ कि त्यत्रो रथमा बसिसक्यो, अब त्यसपछि अर्को बसदेखि त रथहरू केही पनि होइन, normal life, SEE pass, grade 11, लाइफै डिफ्रेन्ट हुन्छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।